दमक नगरपालिका र खानेपानी संस्थानले सार्वजनिक स्थानमा खानेपानी व्यवस्थापन गर्ने घोषणा गरे पनि त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन अझै सकेको छैन, जसका कारण सार्वजनिक स्थानमा पिउने पानीका लागि नागरिकहरूले मूल्य तिरेरै पिउनु पर्ने बाध्यात्मक व्यवस्था छ। दमकका केही सार्वजनिक स्थानमा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले धारा जडान गरेको छ। त्यसबाहेक एक दुई स्थानमा सामाजिक संस्था र व्यक्तिको पहलमा खानेपानीको व्यवस्था गरे पनि त्यो पर्याप्त हुन सकेको छैन। अझै अधिकांश सार्वजनिक स्थानहरूमा खानेपानीको समस्यामा नागरिकहरूले शास्ति भोग्दै आएका छन्। खानेपानी तथा सरसफाई उपभोक्ता संस्था दमकको तथ्याङ्क अनुसार दमक नगरपालिकाका सबै वडाहरूमा हालसम्म 12 स्थानमा मात्र निशुल्क खानेपानीको धारा जडान भएका छन्, जुन एकदमै न्यून हो। दमक नगरपालिका वातावरण तथा विपद व्यवस्थापन समिति अध्यक्ष टेकबहादुर थापाले खानेपानी संस्थानसँगको समन्वयमा केही मुख्य क्षेत्रमा जडान गरेको बताउनुहुन्छ, तर सबै सार्वजनिक स्थानमा सार्वजनिक धारा राख्न सक्ने अवस्था नरहेको उहाँको भनाइ छ।
सार्वजनिक धाराको पानी चाहिँ फिल्टर गरेर हामीले दिन सकेका छैनौँ। त्यो हिसाबले पनि मुख्य मुख्य क्षेत्रमा हामी सबै ठाउँमा त अहिले सार्वजनिक रूपमा हामी राख्न सक्ने अवस्था पनि छैन। मुख्य मुख्य क्षेत्र हाम्रो जहाँ जहाँ अलि नागरिकको चाहिँ।